ऊर्जा मन्त्री कुलमान घिसिङज्यूलाई बनाउनको लागि तपाईँ हामी एकबद्धता भएर अगाडि बढौँ। म यो अनुरोध पनि गर्न चाहन्छु सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, यतिसम्म भ्रष्टाचार गरिसकेका छन्, यतिसम्म चाहिँ यिनीहरूले षड्यन्त्र गरिरहेको छ, राम्रो राम्रो मान्छेहरूलाई त गरी खानै दिँदैन। उहाँहरूको लागि गर्नुभएको छैन, देश र जनताको हितमा काम गर्नुभएको छ। उहाँहरूलाई काम गर्ने वातावरण दिउँ, उहाँहरूलाई काम गर्ने अवसर दिउँ। तिमीहरू जस्ता लुटेरा भ्रष्टहरूले कति लुट्छौ, अब कति लुट्छौ, भयो पुगो, अब पुगो, लुट्न पर्दैन, तिमीहरूलाई पुगिसक्यो। र फेरि पनि अन्तिममा जलविद्युत प्राधिकरणका नवनियुक्ति हितेन्द्र देव शाक्यज्यू, तपाईँ अब म के गरौँ भनेर ऋण माग्नुभन्दा पनि बरु ऋण पनि नमाग्नु, तपाईँ केही पनि नगर्नु, तपाईँ आफ्नो जुन यो पदलाई त्यागेर अथवा यो पदबाट राजीनामा लिएर तपाईँ आफ्नो घरमा आराम गर्नुहोस्। सक्नु हुँदैन, सक्नु हुँदैन। यो मेरो ठोक्काका साथमा भन्छु, तपाईँ सक्नु हुँदैन। यतिसम्म तपाईँहरूको मिलेमतोमा तपाईँहरू यतिसम्म कमिसन खानको लागि राम्रो काम गर्ने एउटा उज्यालो नेपाललाई अँध्यारोतिर धकेल्ने तपाईँहरू जस्तो घातक महाघातकहरू अब यो देशलाई चाहिएको होइन। यो देशमा नेतृत्व गर्न तपाईँहरूको अधिकार पनि हुँदैन। अब यतिसम्म तपाईँहरू गए गुज्रेको, यतिसम्म तपाईँहरू सकिएको मानिसहरूले देश चलाउँदाखेरि यो देश के हुन्छ? अझै हेर्दै जानुलाई, यिनै हितेन्द्र देव शाक्य नै जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक बन्ने हो भने 2 वर्षभित्रमा त हाम्रो देश अन्धकार, अन्धकार, यति अन्धकार बनेछ। हरेक कुराको सामानको अहिले भाउ बढिरहेछ। तपाईँको हरेक व्यक्तिले चाहिँ त्यो फ्यालेको जेनेरेटरहरू चाहिँ किनेर फेरि चलाउनु पर्ने भएको छ, ग्यास चुल्हाहरू किन्न परेको छ, हरेक चिजको पनि भाउ बढाएको छन्। यिनीहरूको मिले मतमा सबै कमिसनको लागि हामी यो काम गर्छौँ, हामी यसरी चाहिँ बिजुली चाहिँ यसरी हामी लोड सेटिङ गर्छौँ, तपाईँहरूको सामान बिक्री हुन्छ अनि तपाईँहरूले हामीलाई कमिसन खुवाउनुपर्छ भनेर यी भ्रष्टीहरूले सब सेटिङ गरेका छन्। तिमीहरूको एकाएक अब खैरत छैन, गर्दै गर। ख्याल गर्नुहोला मन्त्रीज्यूहरू, नेताज्यूहरू, ख्याल गर्नुहोला, अब जनता लाटो छैन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दा म तपाईँहरूकै समावेश साथी सुजनले म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।